केपी ओली भन्ने मान्छे यस्तो अपराधी ज्यानमारा होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। हेर्नुहोस् त, कल्पना नि गरेको थिइनँ। गाला चड्याङ हान्नुपर्ने त्यत्रो मान्छे माथि कि संविधानले मार्न दिया हो? त्यत्रो अकुत सम्पत्ति जम्मा गर्न संविधान दिएर जम्मा गरे हो? त्यस्ता चिजमा चाहिँ उनीहरूलाई त्यो संविधान विपरीत नहुने। अब अहिले जनताले चाहेको अनुसारको सरकार गठन हुँदा संविधान विपरीत, जता हेऱ्यो आगै लागेको छ, जता हेऱ्यो आगै लागेको छ। अब मेरो घर अगाडिको त्यो हिल्टन होटल दनदनी बलिरहेको देखाएको छु। त्यहाँ आगो तल कोठामा आगो लागिरहेको छ, दुईजना मान्छे उनीहरू बिचरा हात हल्लाएर बसिरहेको छ, ओर्लिन सकेको छैन। अति गर्नु, अत्याचार नगर्नु। जस्तो दुध उम्लेपछि पोखिन्छ, तर यी गनाएका नेताहरूलाई तपाईँहरूले फेरि नेता बनाउनु भयो भने चाहिँ तपाईँहरू पनि गनाउनुहुन्छ। एउटा मरेको पोखरीमा कुइया माछा छोडिदियो भने त्यसले सबै माछा कुहियाउँछ भन्छ नि, त्यो पार्टी नै कुहियाउँछ। यो पुरानो फेरि ल्याउनु भयो भनेदेखि सबै चिजको औषधि हुन्छ, यो नकचरोको औषधि हुँदैन कि। यिनीहरू त वर्षौँसम्म टाउकै देखाउन नसक्ने गरेर लुक्नुपर्ने हो नि लाजले। हर्क साम्पाङजी पनि नराम्रो मान्छे होइन, यिनीहरू उठ्न सक्ने गएर जनताले छोड्या भएर उठ्नु त स्वाभाविकै हो, उठ्छन्, तर फेरि कहाँ पछारिन्छन् थाहा हुँदैन। र बालेनजी आउनुभयो भने पनि धेरै राम्रो,
कोही न कोही प्रत्यक्ष निर्वाचित आउनु पर्यो।
आउनु पर्यो। यो यस्ता किन बेचेन भेडा बाख्रा किने यस्तो सांसद के गर्ने? विद्यार्थीको त यसमा एक रति एक इन्ची पनि हातै छैन। यसको कानुन अनुसार त्यो अपराध भइसक्यो। रबरको गोली बिलोदनी हान्नुपर्ने हो, हान्नै पर्यो भने या त मेटलको गोली छ, अनि टाउको सिधै छाती।